11 वर्ष हुँदा सङ्घर्ष गर्न थाले, ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो, एमएनएम जस्तो बन्न लामो कपाल खौरी फाल्यो, हिप हप ड्रेस अनि घाँटीमा सिग्री हाल्यो, भिटेन भनी आफूलाई ऱ्याप हान्ने फुच्चेमा बाल दिएन, दुखी मलाई कसैले बुझेन, दुःख पुग्न खोज्छु गइदिन्छ कुचेर, अति भयो अब हान्नु पर्ला थुचेर, आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बोल्न दियो तर मेरो घाँटीमै अड्कियो, दियो मलाई घाउ चोट दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोरे। मेरो सोचाइमा ऱ्याप भने अब एउटा यस्तो पोइट्री जस्तै हो होइन। अब त्यसमा अब आफूले कोहीले अब कोही छाडातिर हिँडिदिन्छ, कोही अब यमबुद्ध दाई जस्तो अब एकदम लेजेन्ड्री ऱ्यापहरू गाउँछ कसैले चाहिँ। अब यस्तो यसमा चाहिँ आफूले हरेक कुरा गर्न सकिन्छ, मान्छेले अब हँसाउन पनि सकिन्छ, नचाउन पनि सकिन्छ, रुवाउन पनि सकिन्छ कि यसमा। यसमा तिन अब आफ्नै मनमा जे हुन्छ नि त्यो हरेक कुरा पुग्न सकिन्छ। त्यो अलि हरेक कला नै एकदम बेस्ट हो, तर ऱ्याप पनि अब गाउनेको लागि एकदम बेस्ट नै हुन्छ, किनभने आफूले हरेक कुरामा पुग्न सकिन्छ नि, त्यसमा आफ्नो भाव व्यक्त गर्न सकिँदा एक बेस्ट लाग्छ ऱ्याप। एमिवेको नाममा ऱ्याप हान्न थाले, नेपपमा हिँडे ऱ्यापस्टर बने सोच्ने केटाहरूको ग्याङमा डेड लक कपाल हानी छातीमा ट्याटु खोप्दै बसे वाइल्ड ट्रिपमा साला थ्रिलर लाइफ पुरै जारी अझै सङ्घर्ष, हिपहपलाई बुझ्छस् भने म भित्र किताब छ, ज्ञान दिन्छु कडक तर घमासान काम छ, दाम छ जाली तर ज्यादा ठुलो नाम छ, के खा खान्छस् डिस यसमा क्रेज पाउन गाह्रो छ, बाघ बुढो हुँदा सिकारी पछि लाग्दो रहेछ, कति खानु धैर्य सपना पुरै खाक, अब नेपपका चिङ्गमहरूको स्वाद खत्तम थुक्दा हुन्छ, हा थु बाँकी चल्दैछ धन नयाँ पब्लिकको खास गरी भर्दैछन् थाली यहाँ ऱ्यापरकै आश गरी, ऱ्यापस्टर ग्याङ बन्छ काठमाडौँ राजधानी, राजनीति गेम होइन जितिँदैन भोट मागी, रुल छैन अलग यसमा दम चाहियो बातमा, तोरीहरू खासमा फेमस हुन थाले आजकल प्रमोटको काममा, सुधार्नु पर्ला केटाहरूलाई तोपको चार्जमा, ऱ्यापस्टर लाइफ जिउँछु ग्याङस्टर थग होइन, काम गर्छु कडक पुरै फोकट बस्ने टाइम छैन, भजन कीर्तन गाउन थाल मा कसम ऱ्याप होइन अक्खा, राइड हुन्छ जर्मिजको फरारी यहाँ खटाराको काम छैन, समाचार खोली हेर चलिरहेछ काण्ड फेरि अन्डरग्राउन्ड टेलिभिजन बसिरहेछ जात्रा हेरी नक नक ठोक्दै, त्यही मतलब लाग्दैन केटो बसिरहेछ चिल हान्दै, चिकसँग मस्त बसी डाँडामाथि तोप तान्दै बवाल छ ब्रो, ऱ्यापस्टर लाइफ हाम्रो रैला हो ब्रो, मेहनत गर्दै जा काफी छ ब्रो, अब ताक्न छोड्दै त्यो केटी बेबी हो मेरो, स्मार्ट जर्मिस त कडक छ ब्रो, ऱ्याप हान्दै डलर गर्छु समाचार फकअप छ ब्रो, बाँकी सब पुरै बवाल छ ब्रो, ऱ्यापस्टर लाइफ दिउँछु ग्याङस्टर थग होइन, काम गर्छु कडक पुरै फोकट बस्ने टाइम छैन, भजन कीर्तन गाउन थाल मा कसम ऱ्याप होइन अक्खा, राइड हुन्छ जर्मिजको फरारी यहाँ खटाराको काम छ। घर परिवारले चाहिँ सपोर्ट छैन, तर म सपोर्ट त्यसलाई बेस्ट सपोर्ट मान्छु कि सपोर्ट छैन, यदि सपोर्ट भएको भए त म सायद यहाँसम्म आउँदैन थियो जस्तो लाग्छ। यदि सपोर्ट भएको भए त अहिले म आफ्नै तालमा हल्लिँदै हिँड्थेँ होला जस्तो पनि लाग्छ होइन। सपोर्ट नभएर स्ट्रगल बुझेर नै अलिकति अगाडि बढ्न सकिन्छ आर्टिस्टको लाइफमा त्यस्तो लाग्छ। सपोर्ट चाहिँ छैन, तर छैन चाहिँ भन्दिनँ म।
नमस्कार दर्शकबिन, यति बेला तपाईँ सन्देश च्यानल हेर्दै हुनुहुन्छ। यति बेला हामी काठमाडौँमा छौँ। काठमाडौँको एकदमै चर्चित भाइ हुनुहुन्छ एकजना, घर गाउँतिर एकदमै ऱ्याप हानेर चाहिँ एकदम चर्चा कमाउनु भएको। त्यसै गरी अहिले चाहिँ पहिलोचोटि मिडियामा आउनुभएको छ हेमराज शर्मा। अहिले 17 वर्ष लाग्नुभयो। यो 17 वर्षको उमेरमा अहिले 10 कक्षामा पढ्दै हुनुहुन्छ। हेमराजले मिठो मिठो ऱ्याप हान्ने गर्नुहुन्छ। यमबुद्धको ठुलो फ्यान पनि हुनुहुँदो रहेछ होइन। त्यही भएको हुनाले चाहिँ आज चाहिँ हामीले यहाँ भेट्ने प्रयास गरेको छौँ र हेमराजको प्रतिभालाई सबैले साथ दिनुहोला, सपोर्ट गर्नुहोला, माया गर्नुहोला र हेमराजलाई आज हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै, ठिकै चल्दैछ।
पढाइ कस्तो चल्दैछ? ठिकै छ। अलिकति ठुलो स्वरले बोलौँ ल। अनि अलिकति बताउनुहोस् तपाईँको बारेमा, ऱ्याप कहिलेदेखि गाउन थाल्नुभयो होइन, अलिकति बताउनुहोस्।
यो मैले ऱ्याप चाहिँ लगभग 1.5 वर्ष जति हुन थाल्यो। फर्स्ट अब नौ क्लासमा पढ्दाखेरि फर्स्ट टाइम अब यस्तै यमबुद्ध दाईको ऱ्याप सुन्दाखेरि अलिकति इन्सपायर त्यहाँबाट भइयो। त्यहाँबाट सुन्दाखेरि अलि यो गर्दा राम्रै होला जस्तो लागेर अलि गर्दै गएको। लास्टमा अब यही गर्नेमै बानी पऱ्यो। त्यहाँबाट गर्दै गर्दै आउँदाखेरि अहिले यहाँसम्म आयो। अब धेरै पहिले अब ट्राई गरिरहेको छु, अब कति हुन्छ हेर्दै जाऊँ। फर्स्ट इन्टरभ्यू छ मेरो।
ओके, बस्न चाहिँ थानकोट बस्नुहुन्छ है?
हजुर, थानकोट।
है, अरू के छ अलिकति बताउनुहोस्। लाइफमा गीत गाउनु अलावा अरू के के गर्नुहुन्छ?
गीत गाउने अलावा त्यस्तो कुनै एम अरू केही सोचेको छैन, खालि ऱ्यापमै मात्रै केही गरौँ भन्ने सोच चाहिँ छ त्यति।
ओके, स्टार्टिङमा एउटा ऱ्याप हानिदिनुहोस् न तपाईँको।
स्टार्टिङमा यो चाहिँ मैले अस्ति भर्खर निकालेको ऱ्यापस्टर लाइफको बारेमा छ होइन। यो चाहिँ एमिवेको नाममा ऱ्याप हान्न थाले नेपपमा हिँडे ऱ्यापस्टर बने सोच्ने केटाहरूको ग्याङमा डेड लक कपाल हानी छातीमा ट्याटु खोप्दै बसे वाइल्ड ट्रिपमा साला थ्रिलर लाइफ पुरै जारी अझै सङ्घर्ष हिपहपलाई बुझ्छस् भने म भित्र किताब छ ज्ञान दिन्छु कडक तर घमासान काम छ दाम छ जाली तर ज्यादा ठुलो नाम छ के खा खान्छस् डिस यसमा क्रेज पाउन गाह्रो छ बाघ बुढो हुँदा सिकारी पछि लाग्दो रहेछ कति खानु धैर्य सपना पुरै खाक अब नेपपका चिङ्गमहरूको स्वाद खत्तम थुक्दा हुन्छ हा थुक बाँकी चल्दैछ धन नयाँ पब्लिकको खास गरी भर्दैछन् थाली यहाँ ऱ्यापरकै आश गरी ऱ्यापस्टर ग्याङ बन्छ काठमाडौँ राजधानी राजनीति गेम होइन जितिँदैन भोट मागी रुल छैन अलग यसमा दम चाहियो बातमा तोरीहरू खासमा फेमस हुन थाले आजकल प्रमोटको काममा सुधार्नु पर्ला केटाहरूलाई तोपको चार्जमा। ऱ्यापस्टर लाइफ जिउँछु ग्याङस्टर थग होइन काम गर्छु कडक पुरै फोकट बस्ने टाइम छैन भजन कीर्तन गाउन थाल मा कसम ऱ्याप होइन अक्खा राइड हुन्छ जर्मिजको फरारी यहाँ खटाराको काम छैन। समाचार खोली हेर चलिरहेछ काण्ड फेरि अन्डरग्राउन्ड टेलिभिजन बसिरहेछ जात्रा हेरी नक नक ठोक्दै त्यही मतलब लाग्दैन केटो बसिरहेछ चिल हान्दै चिकसँग मस्त बसी डाँडामाथि तोप तान्दै बवाल छ ब्रो। ऱ्यापस्टर लाइफ हाम्रो रैला हो ब्रो मेहनत गर्दै जा काफी छ ब्रो अब ताक्न छोड्दै त्यो केटी बेबी हो मेरो स्मार्ट जर्मिस त कडक छ ब्रो ऱ्याप हान्दै डलर गन्छु समाचार फकअप छ ब्रो बाँकी सब पुरै बवाल छ ब्रो। ऱ्यापस्टर लाइफ जिउँछु ग्याङस्टर थग होइन काम गर्छु कडक पुरै फोकट बस्ने टाइम छैन भजन कीर्तन गाउन थाल मा कसम ऱ्याप होइन अक्खा राइड हुन्छ जर्मिजको फरारी यहाँ खटाराको काम छैन।
ओके, 17 वर्षको उमेरमा ऱ्याप यस्तो कडक हान्न थाल्नु भएको छ होइन? कति वर्ष भयो तपाईँले ऱ्याप हान्न थाल्नुभयो?
लगभग 1.5 वर्ष जति हुन्छ।
1.5 वर्ष जति भयो है। त्योभन्दा अगाडि चाहिँ के थियो एम चाहिँ के थियो तपाईँको लाइफमा?
त्योभन्दा अगाडि मेरो एम मलाई चाहिँ डान्सर बन्ने लास्ट एकदम उ थियो क्या, अब डान्सर बन्ने सोच थियो। अनि धेरैचोटि आएँ अब यस्तो यो लेस डान्सतिर पनि यतातिर गएँ होइन। अनि जाँदाखेरि गयो अब अडिसन दियो सिलेक्सन पनि भयो। डान्स गर्दा गर्दै अब यस्तो डान्स गरेपछि उल्टी सुल्टी हान्नुपर्छ अनि अलिकति थियो होइन। त्यो गर्दाखेरि हात भाँच्यो अनि हात भाँचे फेरि सेकेन्ड राउन्ड हुँदै थियो, सेकेन्ड राउन्डमा म हात भाँचिँदै जानु पाइनँ। अनि त्यसपछि हजुर हिपहप टाइपको बिबिङ अलिक गर्थेँ।
बिबोइङ गर्नुहुन्थ्यो?
अनि त्यहाँबाट हात भाँचेपछि अब के यसमै लाग्न गरौँ जस्तो लाग्थ्यो, तर अब यस्तै अब यमबुद्ध दाईको ऱ्याप सुनेको थिएँ, अब हुन्छ नि अब नेपालको इन्डियाको यता ऱ्यापहरू सुन्दाखेरि अलिक त्यो माथि इन्ट्रेस्ट लाग्न थाल्यो। ऱ्याप पनि गर्छु र डान्सलाई पनि अगाडि लान्छु भन्ने सोच त थियो। अनि त्यसपछि फेरि बिचमा खालि पढाइतिर मात्रै जाने सोच पनि आयो अनि अलिअलि पढाइ पनि गरियो। अनि त्यहाँबाट त्यहाँ डान्सर त्यति डान्सप्रति त्यति नेपालमा डान्स गरेर केही होला जस्तो लागेन क्या, त्यही भएर अनि ऱ्यापमै जानुपर्छ जस्तो सोच आयो अनि त्यही भएर ऱ्यापतिरै लाग्दै।
ऱ्यापतिरै लाग्नुभयो है।
हजुर
तपाईँलाई मनपर्ने ऱ्यापर त यमबुद्ध भनिहाल्नु भयो, अरू को को छन् नेपालको या त विदेशको
हजुर। नेपाली ऱ्याप अब त्यही अब यमबुद्ध त अब लेजेन्ड, यमबुद्ध त मन परिहाल्छ, अब जसलाई पनि मनपर्छ होइन। अनि सेकेन्डमा चाहिँ नेपालको सेकेन्ड भन्दा नि मन धेरै पर्छ, अब अन्डरग्राउन्डदेखि लिएर माथि माथि अलि हाई लेभलका आर्टिस्टहरू पनि मन चाहिँ पर्छ। त्योमाथि भिटेन दाई पनि अलिअलि मनै पर्छ भनौँ न। अनि मिस्टर डीहरू 5% दाईहरू भइहाल्यो। अनि इन्डियामा चाहिँ यमबुद्ध दाईपछिको चाहिँ मेरो एकदम गड मान्ने भने चाहिँ मैले एमयुए बन्टाई सर हो होइन। उहाँ चाहिँ उहाँदेखि धेरै कुरा सिकिरहेको छु मैले, उहाँ नै एकदम बेस्ट लाग्छ मलाई चाहिँ।
है? यो ऱ्याप हान्दाखेरि कतिपयले भन्ने गर्छन् कि एउटा फ्रस्ट्रेसन निकाल्ने पनि ऱ्यापमा चाहिँ भनेको चाहिँ फ्रस्ट्रेसन निकाल्ने बाटो हो भनिन्छ होइन?
हजुर हजुर हजुर।
तपाईँले के सोच्नुहुन्छ ऱ्याप भनेको के हो खासमा?
ऱ्याप भनेको अब मेरो सोचाइमा ऱ्याप भने अब एउटा यस्तो पोइट्री जस्तै हो होइन। अब त्यसमा अब आफूले कोहीले अब कोही छाडातिर हिँडिदिन्छ, कोही अब यमबुद्ध दाई जस्तो अब एकदम लेजेन्ड्री ऱ्यापहरू गाउँछ कसैले चाहिँ। अब यस्तो यसमा चाहिँ आफूले हरेक कुरा गर्न सकिन्छ, मान्छेले अब हँसाउन पनि सकिन्छ, नचाउन पनि सकिन्छ, रुवाउन पनि सकिन्छ कि यसमा। यसमा तिन अब आफ्नै मनमा जे हुन्छ नि त्यो हरेक कुरा पुग्न सकिन्छ। त्यो अलि हरेक कला नै एकदम बेस्ट हो, तर ऱ्याप पनि अब गाउनेको लागि एकदम बेस्ट नै हुन्छ, किनभने आफूले हरेक कुरामा पुग्न सकिन्छ नि, त्यसमा आफ्नो भाव व्यक्त गर्न सकिँदा एक बेस्ट लाग्छ ऱ्याप पनि।
त्यो ऱ्याप गाएर चाहिँ तपाईँ केही गर्ने सोचमा हुनुहुन्छ होइन लाइफमा?
हजुर एकदम केही गर्ने सोच।
ओके, 10 क्लासमा पढ्दै हुनुहुन्छ, स्कुलमा कसैलाई थाहा छ कि छैन ऱ्याप स्याप गाउनुहुन्छ भनेर
स्कुलमा मेरो आफ्नै क्लासमेट फ्रेन्डदेखि लिएर अब तलतिरको भाइ बहिनीहरू धेरैलाई थाहा छ, यताउता दाइ एउटा ऱ्याप यताउता भनिरहन्छन्, अलिअलि सुनाइदिन्छु। अब आफ्नै सरहरूलाई चाहिँ त्यति प्रायः म भन्न, सरहरूले सोच्नुहुन्छ कि ऱ्याप भने अब बिग्रिन्छ यहाँ ऊ भन्नुहुन्छ, तर त्यस्तो होइन जस्तो लाग्छ। कुनै दिन आफ्नो सरहरूलाई नि अलि यस्तो नगर्दा हुन्थ्यो जस्तो लाग्ला जस्तो फिल लाग्छ अलि।
है? ओके, एउटा तपाईँ अहिले 17 वर्षको उमेर हुनुहुन्छ होइन?
हजुर
17 वर्षको उमेर भनेको लगभग लगभग टिन एजमै हुनुहुन्छ है। यो उमेरमा यसरी अलिकति ऱ्यापतिर लाग्दाखेरि घर परिवारले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
घर परिवारले चाहिँ सपोर्ट छैन, तर म सपोर्ट त्यसलाई बेस्ट सपोर्ट मान्छु क्या। सपोर्ट छैन, यदि सपोर्ट भएको भए त म सायद यहाँसम्म आउँदैन थियो जस्तो लाग्छ। यदि सपोर्ट भएको भए त अहिले म आफ्नै तालमा हल्लिँदै हिँड्थेँ होला जस्तो पनि लाग्छ होइन। सपोर्ट नभएर स्ट्रगल बुझेर नै अलिकति अगाडि बढ्न सकिन्छ आर्टिस्टको लाइफमा त्यस्तो लाग्छ। सपोर्ट चाहिँ छैन, तर छैन चाहिँ भन्दिनँ म त्यो चाहिँ।
के बन्नु जस्तो सोचेको छन् बुवा आमाले? मेरो छोरा यस्तो बनिदियोस् या त ठुलो भएपछि डाक्टर, इन्जिनियर, पाइलट हुन्छ नि त।
हजुर,
बुवा मम्मीको सपना के हो र तपाईँको सपना के हो अलिकति बताउनु
बुवा मम्मीको सपना अब पढोस्, खालि पढोस् मात्रै भन्ने हुन्छ नि त सब। बुवा मम्मीको त अब अरू अब पढेर केही गरोस्, अब आफ्नो आफन्तमा या छिमेकीमा अब आफन्त अरूले भन्दा राम्रो गरोस् भन्ने सोचाइ हुँदो रहेछ होइन। अनि उहाँअनुसारको अब सोचाइ अब सबै सोचेको जस्तो पनि भइँदैन जस्तो लाग्छ। तर आफूले चाहिँ मलाई चाहिँ यहीमै ऱ्याप क्षेत्रमै अलि अगाडि नै केही गरेर देखाऊँ भन्ने सोच।
भन्ने सोच छ है। एउटा यो साङ्गीतिक क्षेत्र र यो गायन क्षेत्र भनेको अलिकति फरक छ होइन।
हजुर हजुर
तपाईँको लोकदोहोरी प्याटर्न भयो होइन, पप प्याटर्न भयो, मेलोडी प्याटर्न भयो, अनि ऱ्याप प्याटर्न भनेको चाहिँ बिल्कुलै फरक।
हजुर हजुर बिल्कुलै
जे बोले पनि हुने, जे भन्दै पनि हुने, जसलाई गाली गर्दै पनि हुने, छाडा बोल्दै पनि हुने भन्ने भनिन्छ नि होइन।
त्यस। हजुर हजुर हजुर
तपाईँको सोचमा के जस्तो लाग्छ ऱ्याप भने?
होइन, यो एकदम गलत सोचाइ जस्तो लाग्छ किन।
ऱ्यापले चाहिँ कतिपय अहिले भिटेनलाई पनि चाहिँ होइन ऱ्याप हानेको कारणले, छाडा बोलेको कारणले समाजलाई असभ्य तरिकाले चाहिँ ऱ्याप हान्यो भन्छन् होइन।
हजुर हजुर हजुर
तपाईँलाई कस्तो लाग्छ, भिटेनले गाएको ठिक हो या त ठिक होइन, या त तपाईँले गाएकै तपाईँले पनि अघि दुई चारचोटि अलिकति कडक शब्द हानिदिनु भयो होइन, के जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर ऱ्याप भन्दैमा गाली गरेको यो चाहिँ सोचाइ एकदम नेगेटिभ टाइपको सोचाइ हो यो चाहिँ होइन। मान्छेले अब आर्टिस्टले गर्छ, तर त्यसले गर्ने पनि दुई तरिका हुन्छ, एक त राम्रो तरिकाले, एउटा नराम्रो तरिकाले। अब भिटेन दाइले गरेको अनुसार मलाई एकतिरबाट ठिक पनि लाग्छ र एकतिरबाट एकदम गलत पनि लागिरहन्छ होइन। किनभने पुरै अलिअलि अब अहिलेको यो यङ्स्टरहरू हुन्छ नि, अब यो उनीहरूलाई चाहिँ अलिकति त्यस्तो भल्गर टाइपको गीतहरू अलिक धेरै रुचाइ हुन्छ। अनि चाहिँ अब यस्तै अब बुढापाकाहरू अब त्यो के भन्छ लोकदोहोरी सुन्नेहरूलाई चाहिँ किन गरेको होला यो, अब यो बिग्रियो यताउता भन्ने सोचाइ हुन्छ। तर भिटेन दाइले चाहिँ अलिकति त्यसमा कम गर्नुपर्छ जस्तो लाग्छ। तर भिटेन दाइले अब के थाहा छैन, तर मैले चाहिँ सकेसम्म यस्तो युज चाहिँ गर्दिनँ र आफै अब अर्कै भाइबमा ल्याउनु खोज्छु, तर अलिअलि हजुर राम्रै तरिकाले ल्याउनु खोज्छु, तर अब अलिअलि अलिअलि चाहिँ निक्लिन्छ भन्ने त्यो
राम्रै तरिकाले होइन। एउटा ऱ्याप जाओस् न तपाईँको।
एउटा ऱ्याप। यो चाहिँ मेरो अब अडियोमा या भिडियोमा आउनु लाग्छ। यो चाहिँ हाम्रो मेरो दाइ एउटा कृष्ण दाइ भन्ने हुन्छ, उहाँसँग चाहिँ आउनु लाग्छ। यो चाहिँ गर्लफ्रेन्डको लागि याकसम्मको लागि डेडिकेट गर्नु भन्नुभएको थियो दाइले, अनि त्यही भएर लेख्दै थिएँ। जा तर छोड्दे मेरो आत्मा त, सकिन पाउन तँलाई बाँकी केवल आश मात्र, लेख्दिन तेरो लागि कैयौँ लामो रात गाछ, गर्दिन छाडा माया मुटुमा नै घात बाछ, लाग्छ बकवास तेरो सम्झनाको दलदलमा फस्नु छैन उम्किँदैछु भर्खर, थाहा छ बर्बाद छ यहाँ वान साइड हान्ने लभर, साला किन रुने गर्छु आजकल तेरो यादमा दिनभर, मेटाउनु थियो गल्तीहरू एकचोटि त कल गर, किन यति साह्रो किन आत्मा रुन्छ, किन यति साह्रो किन याद आउँछ, किन यति साह्रो दिन काट्न गाह्रो भएको छ, किन यति साह्रो मदेखि टाढा भइस् त, अब किन गरौँ विश्वास तेरो जब धोका पाएँ लगभग, आज कहाँ गए तेरो न्यानो काख अहिले खोजिरहेको छु हरपल, थाहा छैन किन तान्दैछु धुवाँ तिनी बाँचिरहेको छु आजकल, मेरो आत्मा मर्यो तब जब एन्ट्री हानी लेडी किलर, अझै कति काटु नसा जिउन थाले लाइफ एटेम्प्ट टु मर्डर, याद आउँछ जो तेरो मेरो मनमा तिर घोप्न, आँखा पोल्छ आँसु झर्दा दुखी मनको पीडा पोख्न, नभन मैले गर्दा तेरो चित्त दुख्या छ, मन पुरै थाकिसक्यो आँसु बाँकी छ, खोज्दैछु खुसी तर धोका पाइँदैछ, फेरि तैँले गर्दा आज झन् लास्टै मुड भएको छ, नभन मैले गर्दा तेरो चित्त दुख्या छ, मन पुरै थाकिसक्यो आँसु बाँकी छ, खोज्दैछु खुसी तर धोका पाइँदैछ, फेरि तैँले गर्दा आज झन् लास्टै मुड भएको छ। Thank you.
Okay, यो ऱ्याप हान्ने केटाहरूले गाँजा चुरोट रक्सी भाङ धतुरो सबै खान्छन् भन्ने कुरा पनि आउँछ।
हजुर
भिटेनले पुरै गाँजा खाएर पनि देखाउँछन्, मैले बाल छैन बाल छैन मैले हान्दिएँ भने पनि हानिदिन्छन् होइन।
हजुर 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 हजुर
तपाईँले गाँजा चुरोट रक्सी खानुहुन्छ कि?
केही खाँदैन, केही खान्न त्यस्तो। मलाई अब ऱ्याप हान्ने भन्दैमा अब ट्यापै भएर हिँड्नु।
खाएर एउटा हान्ने गर्छ नि त, फ्रस्ट्रेसनमा निकालिरहेको हुन्छ होइन।
हजुर, कोही भन्छ खाएपछि अलिकति इनर्जी आउँछ, अलिक एग्रेसिभ टाइपको भइन्छ, तर चाहिँ एकदम गलत लाग्छ। किन आफूले त अब कसै कोहीले चाहिँ खान्छ होइन, नखा अब म अब खाऊ नखा भने त्यो म ऊ छैन, जिम्मा छैन त्यो, तर म चाहिँ खाँदिनँ। किन आफ्नो अब आफू ऱ्यापमै लाग्यो भन्दा आफ्नो आफ्नो आफन्तको या आफ्नो आमा बुवाको अलि त्यो अब हेपाइमा जाने त अलिकति मिल्दैन नि होइन त्यस्तो कुरामा चाहिँ। तर यो चाहिँ नखाँदा नै ठिक लाग्छ, तर खानु चाहिँ हुँदैन।
तपाईँले खानु भएको छैन नि होइन?
म खाँदिनँ, म खाँदै खाँदिनँ।
पछिको दिनमा खाएको भेटियो या त गाँजा चुरोट खाएर ऱ्याप हाने देखियो भने फेरि
हजुर हजुर, होइन त्यो बेला म ऱ्यापरै होइन, म खाँदिनँ खाँदिनँ।
खानुहुन्न नि है? पक्कै पनि नखानु होला, हाम्रो पनि त्यही शुभकामना छ तपाईँलाई है।
हजुर हजुर।
तपाईँको साथीभाइ साथी सर्कलहरू चाहिँ कस्तो खालको छन् अलिकति बताउनु। ऱ्याप गीतै गाउने खालका छन् कि अरू कामतिर फोकस हुने टाइपको छन् कि कस्तो छ?
मेरो यस्तो मेरो साथीहरू, मेरो साथी अब मेरो मम्मीको सोचाइमा चाहिँ मेरो साथीहरू एकदम खराब सोच्नु हुँदो रहेछ होइन, फनाए पनि यहाँ कराइदिने गर्नुहुन्छ। तर मेरो साथीहरू चाहिँ मलाई बेस्ट नै लाग्छ, किन हरेक कुरामा अब आफू चाहिँ यता अब ऱ्याप भिडियो सुट गर्नलाई यताउता गर्नलाई आफूसँग पैसा छैन भने नि ल ल ठिक छ गर्न त भनेर पैसा दिन्छन्, यताउता पैसै दिन्छ मात्र भनेर साथीलाई चाहिँ भनेको होइन होइन। दुःखमा चाहिँ अलिकति सपोर्ट गरिदिन्छन् साथीहरूले, अलिकति मोटिभेट टाइपको गर्छन् कसैले चाहिँ। अब बिग्रेको साथीहरू चाहिँ मेरो प्रायः त्यति छैन। अब हामीले गर्ने भनेपछि त्यो गर्ने, नगर्ने चाहिँ नगर्ने टाइपको केटाहरू छ हाम्रो चाहिँ। मेरो चाहिँ अब मेरो साथीहरूले प्रायःले ऱ्यापै हान्छ भने कोही त्यति छैन, तर मसँग हिँड्दा हिँड्दा दुई तिनजनाले चाहिँ ल म पनि ऱ्याप हान्छु भनेर स्टुडियोभित्र छिर्छ, तर भित्र छिरेपछि मैले ऱ्याप हाने देखेर ल ल हान्दिनँ भनेर फर्किन्छ क्या। त्यो चाहिँ अब उनीहरूको अब एकछिनको लागि एकछिन गरिदिउँ भन्ने सोच हुन्छ, तर उनीहरूको एम त अब छुट्टै छुट्टै हुन्छ नि त्यो।
ओके, अन्तिममा तपाईँलाई गाउनु मन लागेको कुनै ऱ्याप है, या तपाईँले बनाएको होस् या त अरू कसैको ऱ्याप हान्न मन लागेको छ भने?
मिल्छ भने भिटेनको कुनै गीत छ भने गाउन सक्नुहुन्छ भने त्यो गाइदिनु न।
भिटेनको भन्दा यो गाइन्छ, इन्ट्रो गाइन्छ नि त, इन्ट्रो। 11 वर्ष हुँदा सङ्घर्ष गर्न थाले, ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो, एमएनएम जस्तो बन्न लामो कपाल खौरी फाल्यो, हिप हप ड्रेस अनि घाँटीमा सिग्री हाल्यो, भिटेन भनी आफूलाई ऱ्याप हान्ने फुच्चेमा बाल दिएन, दुखी मलाई कसैले बुझेन, दुःख पुग्न खोज्छु गइदिन्छ कुचेर, अति भयो अब हान्नु पर्ला थुचेर, आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बोल्न दियो तर मेरो घाँटीमै अड्कियो, दियो मलाई घाउ चोट दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको। यति यति धेरै।
ओके, अन्तिममा तपाईँको साथीभाइ र तपाईँ पहिलोचोटि मिडियामा आउनुभएको छ यसरी होइन, के भन्न चाहनुहुन्छ सबैलाई?
हजुर, सबै भन्नाले फ्यामिलीलाई के
मलाई सपोर्ट गरिदिनुहोस् यस्तो टाइपको कुरा हो नि त।
सपोर्ट। अब स्ट्रगल सुरु हुँदैछ, पछि गएर केही गर्ने, अब हजुरहरूको हेराइमा अब केही राम्रै प्रतिभा लाग्यो भने सपोर्ट गरिदिनु होला होइन। अरू त्यही। मेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता, अरू सम्बन्धभन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ, राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि, सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोधे ओइ खाने, मैले पनि ताने सङ्कोच छैन माने, दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी।